यहाँ महाभारत हुन्छ।
दर्शकबिन, हिजो माघ 16 गतेदेखि प्रदर्शनमा आएको चलचित्र एक्टर टेक वानले हिजोको दिनमा बक्स अफिसमा कतिको ग्रस कलेक्सन गर्न सफल भयो र यो चलचित्र हेर्नको लागि दर्शकहरूको कतिको भिडभडाका र नेपालको विभिन्न प्रत्येक फिल्म हल सिनेमा घरहरूमा दर्शकहरूको कतिको भिडभडाका थियो र कतिको हाउसफुल थियो त सम्पूर्ण जानकारी तथा अर्ली एस्टिमेटको बारेमा, घटेको बारेमा सम्पूर्ण जानकारी यही भिडियो अन्तर्गत तपाईँहरूलाई डिटेल्समा दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गरी बेलाइकन घन्टी भने अवश्य थिचिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन, अब चर्चा गरौँ एक्टर टेक वानको बारेमा। दर्शकबिन, एक्टर टेक वान राजन भुसालको कथा तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो actor take one. Actor take one चलचित्रमा मुख्य शीर्ष भूमिकामा कलाकारहरू देखिने भएका छन् अन्ना शर्मा, दिव्या रायमाझी, राजन बल्लभ कोइराला, प्रदीप खड्का लगायत थुप्रै कलाकारहरूको मुख्य भूमिका तथा रोल रहेको छ भने यो चलचित्रले हिजोको दिनमा दर्शकहरूको निकै नै भिडभडाका र दर्शकहरूको निकै नै माया र धेरैभन्दा धेरै चर्चा बटुल्न सफल भएको थियो भने चलचित्र एक्टर टेक वानले हिजोको दिनमा नेपालको विभिन्न प्रत्येक फिल्म हल सिनेमामा दर्शकहरूको निकै नै भिडभडाका र हाउसफुल बटुल्न सफल भइसकेको थियो। चलचित्र एक्टर टेक वान तपाईँलाई कस्तो लाग्यो त? कतिजना यो चलचित्र हेर्नको लागि हिजो तपाईँहरू नेपालको प्रत्येक फिल्म हल सिनेमामा जानुभएको थियो र यो चलचित्र तपाईँलाई कस्तो लाग्यो, जस्तो लागेको थियो त्यस्तै जानकारी तथा सुझाव सल्लाह भने हाम्रो कमेन्ट बक्सको तलतिर व्यक्त गर्नुहोला। दर्शकबिन, चलचित्र एक्टर टेक वानले हिजोको दिनमा ग्रस कलेक्सनको कुरा गर्ने हो भने 2 लाखदेखि लिएर 3 लाखसम्म कमाउन सफल भएको थियो भने अकुपेन्सी 50%देखि लिएर 60%सम्म देखिएको थियो। चलचित्र एक्टर टेक वानले आजको दिनमा कतिको ग्रस कलेक्सन गर्न सफल होला त दर्शकबिन, यो पनि तपाईँहरूलाई आज साँझतिर तपाईँलाई रिपोर्ट दिने नै छौँ। आजको लागि भने दर्शकबिन यति भन्दै म सुरेन्द्र भुसवाल पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाली चलचित्र, जय सन्देश टिभी।